दर्शकवृन्द, भारतको लुधियानाबाट यो अत्यन्तै दुःखद भिडियो तपाईँहरूमा आज प्रस्तुत गर्न गइरहेका छौँ। आज पनि हामीले एकजना बाबुलाई तपाईँहरूमा आज ल्याएका छौँ। यी बाबुलाई अत्यन्तै घातक रोग लागेको छ। खास के रोग हो, म उहाँको आमा बुवासँग कुराकानी गर्नेछु। यहाँ उहाँको मामा हुनुहुन्छ, उहाँ आमा हुनुहुन्छ, उहाँ बुवा हुनुहुन्छ। तपाईँहरूको सहयोगको निकै खाँचो छ यी बाबुलाई। यति बेला भारतको लुधियानामा छौँ हामी। लुधियानाको धेरै अस्पतालहरूमा उहाँ धाइसक्नु भएको छ र केही दिन अगाडि चण्डीगढको पिजिआई अस्पतालमा पनि उहाँ जानुभएको थियो। पिजिआईबाट यी बाबुलाई अब नेपाल रिफर गरेको छ। यी बाबुलाई कस्तो रोग लागेको छ, म अब उहाँको आमा बुवासँग बुझ्छु। हजुर नमस्कार।
नमस्कार।
हजुरको नाम?
मेरो नाम मामती साउद।
तपाईँको नेपालको ठेगाना?
मेरो माइती घर अछाम जिल्ला चौरपाटी गाउँपालिका सकट मुल्ली।
यो बाबुलाई खास के भएको हो, के रोग लागेको छ? नरोइकन भन्नुहोस् न, धेरैजनाले हेरिराख्नु भएको छ, तपाईँको दुःख बुझ्नुहुन्छ उहाँहरूले, तपाईँको बाबुलाई बचाउनका लागि सहयोग गर्नुहुन्छ। धेरै दर्शकहरूले, धेरै सहयोगी मनहरूले हेरिराख्नु भएको छ। नरुनुहोस्, के भएको भनिदिनु, डाक्टरले के भनेको छ यो यसको उपचार?
डाक्टरले के भनेको छ कि यता हुन्न, यताको प्रुफ छैन, यसको आधार कार्ड जन्म दर्ता चाहिन्छ, नेपालको यता केही हुन्न, नेपाल जानु भनेर भनेको छ। यता पैसा पनि धेरै लाग्छ, तपाईँहरूको प्रुफ छैन, आधार कार्ड।
भनेपछि यहाँ आइडी प्रुफ नभएर तपाईँलाई यहाँ उपचार हुन सकेन बाबुको है?
पहिला अनि 2.5-3 लाख जति लाग्छ भनेर भनेको छ। पहिला जम्मा गर्नुपर्छ भनेको छ। हामीसँग त्यति पैसा पनि छैन। धेरै हस्पिटल लग्दा लग्दा
सुरुमै 2.5-3 लाख रुपियाँ लाग्छ भनेको छैन?
पहिले जम्मा गर्नुपर्छ भनेको छ।
बाबुलाई ब्रेन ट्युमर भएको रहेछ।
जम्मा गर्नु भनेको छ।
हेर्नुहोस् त, यत्रो घातक रोग लागेको रहेछ। हजुर उहाँको बुवा हुनुहुन्छ है? तपाईँको नाम?
मेरो नाम मुकेश बहादुर शाह।
तपाईँको नेपाल ठेगाना भन्नु।
मेरो गाउँ चाहिँ डडेलधुरा जिल्ला नवदुर्गा गाउँपालिका वडा नम्बर 5 चमाचौर भन्ने ठाउँ हो।
तपाईँको यो पहिलो छोरा है?
हजुर, पहिलो छोरा हो।
कति वर्ष भयो उमेर?
2.5 वर्ष भयो।
2.5 वर्ष है? 2.5 वर्षको उमेरमा यस्तो घातक रोग लागेको छ। बाबुलाई त अब केही थाहै छैन, बिचरा एकदम ऊ भएको छ। हेर्नुहोस् त, यहाँ तपाईँ यो घाउ पनि हेर्न सक्नुहुन्छ। हामीले सबै रिपोर्टसहित ल्याएका छौँ। चण्डीगढको पिजिआईमा उहाँको मामा हुनुहुन्छ समाजसेवी विकास साउद। उहाँले धेरै अरूका लागि सहयोग अभियान चलाउनु भयो, तर उहाँको आफ्नो आफन्तकोमा यस्तो समस्या परेको रहेछ। हेर्नुहोस् त दर्शकवृन्द, उहाँले सबैलाई हेर्नुभयो, धेरैको ज्यान बचाउनु भयो, तर आज आफ्नै परिवारमा यत्रो घातक रोगले समातेको रहेछ। उहाँको भान्जा हुनुहुन्छ 2.5 वर्षीय योगेश साउद। तपाईँहरू विश्वको कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरी विश्वभर छरेर रहनुभएका सम्पूर्ण नेपाली सहयोगी मनहरूसम्म पुर्याइदिनु होला। सर नमस्कार।
नमस्कार सबैमा, जति पनि भिडियो हेरेर बस्नु भएको छ।
आज यो अत्यन्तै दुःखको भिडियो हामीले प्रस्तुत गर्नु पर्यो होइन। सधैँ तपाईँले अरूको लागि सहयोग अपिल गर्नुहुन्थ्यो, अरूको लागि धेरै तपाईँले समाजसेवा गर्नुभयो, धेरैजनाको ज्यान पनि बचाउनु भयो, तर आज तपाईँको आफ्नै परिवारमा आफ्नै बहिनीको छोराभन्दा तपाईँको भान्जाको यस्तो अवस्था भएको रहेछ।
हजुर।
यो खास के भएको, कसरी भएको, यो पुरै भनिदिनुहोस् त।
यो चाहिँ ब्रेन ट्युमर भन्ने रोग लाग्यो हो, क्यान्सर सर हुन्छ। यहाँ हामीले प्राइभेटमा जाँच गराउँदाखेरि 2-3 दिन पहिले थाहा भयो। त्यसपछि होइन प्राइभेटले चाहिँ चण्डीगढ पिजिआईमा रिफर गर्दाखेरि उहाँबाट इलाज सम्भव भएन। इलाजको लागि आधार कार्ड चाहियो, प्यान कार्ड चाहियो, अनि प्लस यहाँको जन्म सर्टिफिकेट चाहियो, आयुष्मान कार्ड जरुरी चाहियो। इलाज हुन्छ हुन पनि यहाँ होइन धेरै पैसा लाग्दैन, सरकारी हो। पहिले 2.5 देखि 3 लाखसम्म लाग्छ भनेको थियो, त्यसमा पनि प्रुफ प्राप्त भयो भने पनि। अनि नेपालको डाक्टरसँग पनि कुरा गऱ्यो, नेपालमा लैजानु, नेपालको र यहाँको औषधि एउटै हो, उहाँ इलाज हुनसक्छ भने नेपाली डाक्टरसँग पनि आफै उनले फोन लगाएर कुरा गरायो, अनि नेपालमा ल्याउनु भनेको छ। नेपालमा अब लिँदाखेरि तपाईँलाई थाहा छ यहाँको महँगाइ, काठमाडौँको महँगाइ कमसेकम 7-8 लाख रुपियाँ लाग्नेछ। उहाँहरू होइन आर्थिकमा एकदमै कमजोर हुनुहुन्छ, 1 रुपियाँ पनि छैन। त्यही भएर हामीले सबैको सहयोगको अपेक्षा पनि राखेका छौँ। हिजो म अब नातावाद कृपावाद भन्दा पनि मेरो भान्जा भन्दा पनि म दुखी र पीडितको पक्षमा उभिनेवालो पनि छु, जहिले पनि उभिएको पनि छु र आगामी दिनमा उभिने पनि छु होइन। त्यही भएर सबै साथीहरूले भिडियो हेर्नेले सहयोग गरिदिनु होला। धन्यवाद।
हेर्नुहोस् त, धेरैले तपाईँको यो भिडियो हेरिराख्नु भएको छ, तपाईँ बाबुलाई हेरिराख्नु भएको छ होइन, धेरैले तपाईँलाई सहयोग गर्नुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ? धेरैले हेरिराख्नु भएको छ।
म सबैले सेयर गरिदिनु होला, हामीलाई सक्दो सहयोग गरिदिनु होला। हामीसँग जति खर्च छ उति यसको लगाइसक्यौँ। अनि अब हामीसँग नेपाल जानु भनेको छ, नेपाल जानुको लागि भाडा पनि छैन।
यहाँ चण्डीगढको पिजिआईले तपाईँले नेपालको भक्तपुर क्यान्सर अस्पतालमा रिफर गरेको छ होइन?
त्यस्तै छ।
यहाँ
त्योमा जानु भनेको
रिफर
यसमा छ।
छ।
गरिसकेको छ, सबै कागजात छ हामीसँग, रिफरको छ, यो सबै सिटी स्क्यान हो होइन सर।
हजुर, यहाँ कागजात सबै। हजुर, खै देखाउनुहोस् त, यो सबै सिटी स्क्यान छ होइन?
अनि उहाँको रिफरको यो पुरा भक्तपुरका लागि रिफरको लागि यो कागजात बनाएको छ।
ए
यो जाँदा यो पुग्दा बित्तिकै ट्रिटमेन्ट हुन सुरु भइहाल्यो।
हजुर,
त्यसका लागि आर्थिक चाहियो, उहाँ पुग्नुको लागि पनि आर्थिक चाहियो, उहाँ पनि जम्मा गर्नु पऱ्यो आर्थिक होइन।
हेर्नुहोस् त दर्शकबिन, उहाँको यो सबै यो मेडिकलमा चेक जाँच गरेका सबै यसमा छन्, रिपोर्टहरू यसमा छन् र यहाँको चण्डीगढको पिजिआईले नेपालमा रिफर गरेको पनि सबै यसैमा छ।
यो सबै हो यो रिफरको। हजुर,
यसमा होइन, उहाँ यो त उसो हो, ए रिफर।
रिफरको हो यो, यही कागज हो होइन। यो चाहिँ सिटी स्क्यान हो नि टाउकामा, यहाँ देख्नुभयो होला, यहाँ र यहाँ भएको छ।
ए
त्यही भएर यो चिचानाको कारण हो, यसले चिचिडापन आउने, डर देखाउने होइन, त्रास देखाउने, कोही त हँसाउने पनि गर्दो रहेछ। यसको लक्षण खासमा यही हुँदो रहेछ। डाक्टरसँग मैले हिजो सल्लाह लगाएको, चिडचिडापन आउने, पसिना आउने, बिहान बिहान झन् टाउको दुख्ने रहेछ कि गिद्दीमा रहेछ, यहाँ र यहाँ छ।
अब ज्यादा ज्यादा अर्को ठाउँमा पनि सरियो।
तपाईँ उहाँको बुवा हुनुहुन्छ होइन, धेरैले हेरिराख्नु भएको छ, तपाईँको छोराको लागि के भन्नुहुन्छ, कसरी सहयोग गर्नु?
सबैले सक्दो सहयोग गरिदिनु होला भन्न चाहन्छु। आर्थिक अवस्था कमजोर छ, त्यही भएर होइन। पहिलादेखि नै, पहिला एक वर्ष अगाडि धनगढी सेती अस्पतालमा गराएको थिएँ, त्यतिखेर
एक वर्ष पहिल्यै भएको थियो,
एक वर्ष पहिला भएको थिएन, पहिला देखिएन,
त्यतिखेर देखेको थिएन।
पेटमा थियो,
त्यतिखेर केही पनि थिएन। त्यतिखेर मैले सिटी स्क्यान गराएको थियो, त्यतिखेर मैले टाउको गराएन होइन सर,
पेटको इन्फेक्सन थियो।
हजुर,
मैले त्यतिखेर टाउको गराएन, पेटको मात्र गराएको थिएँ। पेटमा भनेको थियो कि डाक्टरले यता सुजन भएको छ, लिभरमा सुजन भएको छ, अरू ठिकै छ, टाउकोमा त टाउको सम्बन्धी त केही पनि भनेको थिएन होइन। अब अहिले त 2-3 महिना भइसक्यो यो टाउकोमा हल्का फुल्का, हामीले भन्यो कि कान पाकेर होला यस्तो भएको होला भनेर, यता कान रहेछैन। हिजो गएँ, 2 दिन अघि गएँ होइन, 2 दिन अघि गएर यता कानभित्र त केही पनि छैन भनेको छ डाक्टर,
यहाँ त हजुर, एकदम हेर्नु पुरै पाकेको छ, यहाँ हेर्नुहोस् त, तपाईँ देख्न सक्नुहुन्छ यो बाहिर यो सबै पाकेको छ। बिचरा यो यस्तै उसलाई
पुरा होइन, चिडचिडापन होला।
त्यही भएर रोइरहन्छ, के गर्ने।
एकदमै दुखिरहेको होला। दर्शकबिन, तपाईँहरू विश्वको कुन ठाउँबाट हेर्दै हुनुहुन्छ यी बाबुको लागि हेर्नुहोस् त, यस्तो सानो बाबु, यी बाबुलाई त केही पनि थाहा छैन बिचरा। यी बाबुलाई 2.5 वर्षको यी बाबुलाई ब्रेन ट्युमर भन्ने रोग लागेको रहेछ।
चिडचिडापन पनि केही छैन यो हो।
हेर्नुहोस् त, तपाईँको सहयोगको निकै खाँचो छ। हामीले स्क्रिनमा पीडितको नम्बर र हाम्रो नम्बर राखिदिएका छौँ र स्क्रिनमा हामीले इन्डियाको लागि अमर साउदको क्युआर राखिदिएका छौँ। तपाईँहरू नझुक्किनु होला। बिरामीको उहाँको मामा हुनुहुन्छ नि, जसको हामी क्युआर राखेको अमर साउद, तपाईँको भाइ हुनुहुन्छ तर उहाँको बाबुको मामा हुनुहुन्छ होइन।
मेरो भाइ।
उहाँको मामा अमर साउदको हामीले यहाँ क्युआर राखिदिएका छौँ। उहाँ भोलि नेपाल जानुपर्ने भएर हामीले उहाँको मामा अमर साउदको यहाँ क्युआर राखिदिएका छौँ। तपाईँ लुधियानाबाट हेर्दै हुनुहुन्छ, चण्डीगढबाट हेर्दै हुनुहुन्छ, इन्डियाको जुनसुकै ठाउँबाट हेर्दै हुनुहुन्छ भने यो स्क्रिनमा दिएको क्युआरमा तपाईँहरू सहयोग गर्न सक्नुहुन्छ। तपाईँको सहयोगको एकदमै खाँचो छ उहाँलाई। यदि तपाईँ विदेशबाट हेर्दै हुनुहुन्छ भने पनि स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गर्नुहोला। नेपालबाट हेर्दै हुनुहुन्छ भने पनि स्क्रिनमा दिएको नम्बरमा तपाईँ वाट्सएपमा सम्पर्क गरेर बिरामीको बारेमा प्रत्यक्ष बुझेर तपाईँहरूले सहयोग गर्न सक्नुहुन्छ। यति बेला यी बाबुलाई तपाईँहरूको सहयोगको निकै खाँचो छ। अन्तिममा के भन्न चाहनुहुन्छ?
नेपालबाट पनि हामीले अभियान चलाइदिएको छ, दिप्पा साउदको होइन, क्युआर कोड राखिदिएको छ। नेपालबाट अब डाइरेक्ट यता हुँदैन सहयोग होइन, नेपालबाट अभियन्ता दिप्पा साउदलाई सहयोग गर्नु होला, उही क्युआर कोडमा।
ए, नेपालबाट दिपा साउदजीले चलाउनुहुन्छ।
हजुर हजुर, त्यही भएर म भन्न चाहन्छु आगामी दिनमा उहाँ पनि पीडितको पक्षमा उभिनेछु, अहिले पनि पीडितको पक्षमा उभिएको छु। मैले कुनै नातावाद र कृपावाद गरे होइन, यो होइन 2.5 सालको बच्चाको लागि तपाईँहरूले सबैले भिडियो सेयर गरेर सहयोग गर्नुहुन्छ भने पूर्ण आशावादी पनि छु र गरिदिनु होला भन्ने पनि अनुरोध छ।
ल, अब अन्तिममा के भन्न चाहनुहुन्छ?
म त सबैले सहयोग गरिदिनु होला मेरो छोरालाई धेरै बिरामी।
ए हेर्नुहोस् त बिचरा यस्तो अवस्था छ उहाँको। तपाईँहरू धेरैभन्दा धेरै सहयोग गरिदिनु होला।